नयाँ रङको पालिस लगाइएका उही पुराना र मक्किएका उधारा सपनाका पुलिन्दाहरू। भ्रष्टाचार रोक्न एआई ल्याउने सतही गफ। सत्ताको चास्नीमा डुबेपछि आफ्नै प्रतिज्ञा बिर्सिने कांग्रेस र सिद्धान्त बेचेर कुर्सी जोगाउने कम्युनिस्टहरूको परिवर्तनको मसिया बन्ने नाटक। मुलुकको राजनीतिमा यतिबेला फेरि एकपटक घोषणापत्र नामक सपनाका पुलिन्दाहरूको वर्षा भइरहेको छ। 10 वर्षे सशस्त्र सङ्घर्ष, 2062-63 को जनआन्दोलन र हालैको जेनजी विद्रोहको रापतापमाथि उभिएर सत्ताका पुराना खेलाडीहरूले फेरि उही पुराना रङमा नयाँ पालिस लगाएर जनताको दैलोमा उदारा प्रतिबद्धताहरू थुपारेका छन्। निर्वाचन आउन मात्रै 12 दिन बाँकी छ, तर दलहरूको दाउपेच हेर्दा लाग्छ उनीहरूका लागि यो चुनाव जनताको अवस्था बदल्ने अवसर होइन, बरु आफ्नो सत्ताको आयु लम्ब्याउने वैधानिक लाइसेन्स मात्रै हो। इतिहास साक्षी छ, निर्वाचनका बेला यी दलहरूले बाँड्ने सपना जति सुन्दर र आकर्षक हुन्छन्, सत्ताको कुर्सी उक्लेपछि ती त्यति नै कुरूप र स्वार्थी बन्न पुग्छन्। हिजोका आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने नाममा संविधान सभा र सङ्घीयताको गीत गाउनेहरूले नै आज मुलुकलाई अस्थिरताको चक्रव्यूहमा फसाएका छन्। नेपाली कांग्रेस, जसले आफूलाई संविधानको मसिहा र परिवर्तनको संवाहक दाबी गर्छ, यसपटक प्रतिज्ञा पत्र बोकेर मैदानमा उत्रिएको छ। तर कांग्रेसको यो प्रतिज्ञा पत्र सत्तामा पुग्ने भर्याङ मात्रै हो भन्ने बुझ्न कुनै गाह्रो छैन। उसले संविधान संशोधनको नेतृत्व गर्ने गफ त दिएको छ, तर हिजोका दिनमा शासकीय विसङ्गति निम्त्याउँदा र मन्त्रालयको भागबण्डा मिलाउँदा उसले कुन नैतिकताको आधारमा शासन गरेको थियो? आज आएर 16 मन्त्रालयको रटान लगाउने कांग्रेसले सत्तामा हुँदा जम्बो मन्त्रीमण्डल विस्तार गरेर राज्य कोषको दोहन गर्दा किन मितव्ययिताको याद आएन होला? प्रधानमन्त्री र मन्त्रीको कार्यकाल तोक्ने कुरा त युवाहरूको आक्रोश शान्त पार्ने फन्डा मात्रै हो। जुन दलभित्र एउटै अनुहार दशकौंदेखि टाँसिएर बसेको छ, उसले कार्यकाल सम्हाल्दा सीमा तोक्छु भन्नु आफैमा हास्यास्पद र विरोधाभासपूर्ण छ। कांग्रेसको यो पवित्र सूची कागजमा सीमित रहने निश्चित छ, किनकि सत्ताको चास्नीमा डुबेपछि यी प्रतिबद्धताहरू धुलोमा मिलाउने उसको पुरानै चरित्र हो। उता एमालेको शैली पनि झन रोचक र उदेक लाग्दो छ। भ्रष्टाचार नियन्त्रणका लागि एआई अर्थात् कृत्रिम बुद्धिमत्ता प्रयोग गर्ने उसको घोषणा सुन्दा लाग्छ एमाले राजनीतिक दल नभएर कुनै टेक कम्पनी हो। तर विडम्बना, जुन दलका ठुला नेताहरू नीतिगत भ्रष्टाचार र बिचौलियाको घेराभन्दा बाहिर निस्किन सक्दैनन्, उसैले प्रविधिको दुहाई दिएर जनतालाई झुक्क्याउँदैछ। एमालेका लागि संविधान कहिले मूर्छित हुन्छ त कहिले जलेको देखिन्छ, तर त्यही संविधानको प्रयोग गरेर सत्ताको खेल खेल्न भने उसलाई कहिल्यै अप्ठ्यारो पर्दैन। परिपूर्ण लोकतन्त्रको नाममा समाजवादको रटान लगाउने एमाले हिजोका दिनमा कस्तो लोकतन्त्रको अभ्यास गर्यो त्यो घाम जत्तिकै छर्लङ्ग छ। राष्ट्रिय सहमतिका कुरा गर्ने तर आफ्नै पार्टीभित्रको गुटबन्दी र निषेधको राजनीतिमा रमाउने एमालेको घोषणापत्र फगत शब्दहरूको जालझेल बाहेक केही होइन भन्न कुनै आइतबार पर्खिनु पर्दैन। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको गफ दिनेले आफ्नै वरिपरि रहेका बिचौलियाको जालो कहिले तोड्लान्? यो अनुत्तरित प्रश्न नै एमालेको असली अनुहार हो। अझ उता नेपाली कम्युनिस्ट पार्टी नेकपाको कुरा गर्ने हो भने त उनीहरू आफूलाई अपरिवर्तनीय शक्ति झैँ प्रस्तुत गरिरहेका छन्। जनआन्दोलन र बलिदानको ब्याज खाइरहेका यी कम्युनिस्ट नेताहरूले 35 वर्षसम्म मुलुकलाई प्रयोगशाला बनाएको स्वीकार त गरे, तर त्यसको प्रायश्चित कहिले गरेनन्। निर्वाचन प्रणाली खर्चिलो भयो भन्दै गोहीको आँसु झार्ने नेकपा र त्यसको नेतृत्व प्रचण्ड माधवहरू नै निर्वाचनमा करोडौंको खोलो बगाउने गर्छन्। शासकीय स्वरूपमा परिमार्जन र सानो आकारको मन्त्रीपरिषदको कुरा गर्ने उनीहरू नै हुन् जो सत्ताका लागि आफ्नै विचार र सिद्धान्तलाई तिलाञ्जली दिएर जोसँग पनि सम्झौता गर्न तयार हुन्छन्। प्रदेश र स्थानीय तहलाई अधिकार दिने गफ दिनेले केन्द्रमा बसेर बजेटको मुट्ठी कसेको जनताले बिर्सेका छैनन्।
नेकपाको घोषणापत्र पनि उही पुरानो रक्सी नयाँ बोतलमा भने जस्तै हो, जहाँ समस्याको फेहरिस्त त छ तर समाधान दिने नियतको खडेरी छ। यो दल दलको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एउटा नयाँ र आशावादी शक्तिको रूपमा उदाउन खोज्दैछ। भर्खरै जन्मिएको र परीक्षण हुन बाँकी यो दलले प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदको एजेन्डा त उठाएको छ, तर उसका लागि बाचा पत्रहरूमा पनि कतै पुराना दलहरूकै सिको त होइन भन्ने संशय उत्पन्न हुन्छ। पुराना दलहरूले मुलुकलाई रसातलमा पुर्याएको आक्रोशको जगमा उभिएको रासोपाले विज्ञ मन्त्री र मन्त्रालयको सङ्ख्या घटाउने कुरा गरेर जनमत बटुल्न खोजेको छ। यद्यपि रासोपाले अझै पनि आफूलाई पूर्ण रूपमा प्रमाणित गर्न सकेको छैन। राजनीतिमा नयाँ आउनु एउटा कुरा हो, तर सत्ताको विकृत संरचनामा नमिसी काम गरेर देखाउनु अर्को ठुलो चुनौती हो। तर पनि जेनजी आन्दोलनको भावनालाई केही हदसम्म भए पनि रासोपाले सम्बोधन गर्न खोजेको देखिन्छ। बारम्बार एउटै व्यक्ति निर्वाचित हुने प्रवृत्तिलाई रोक्ने र सम्पत्ति छानबिन गर्ने उसको अडानले पुराना दलहरूको सातो उडाएको छ। तर राजनीतिमा भन्नु र गर्नु बीचको खाडल पुर्नु उसका लागि ठुलो चुनौती हो। देश हामी बनाउँछौँ भनेर मसिया बन्न खोजेका रासोपाका वरिष्ठहरूले कसरी काम गर्छन् त्यो हेर्न बाँकी छ। समग्रमा हेर्दा यी सबै दलहरू एउटै साझा चरित्रमा छन्। सत्ताका लागि जे पनि गर्ने, निर्वाचन अघि जनताको घर दैलोमा गएर ढोग्ने नेताहरू निर्वाचित भएपछि उही नागरिकलाई चिन्न छाड्छन्। नागरिकका समस्याभन्दा आफ्नो सत्ता र कुर्सी कसरी जोगाउने भन्नेमा उनीहरूको सारा शक्ति खर्च हुन्छ। हिजो आन्दोलन गर्दाका नाराहरू आज केवल भाषणका विषय बनेका छन्। सङ्घीयता, समावेशीकरण र राज्यको पुनर्संरचनाका कुरा गर्नेहरूले नै यी प्रणालीहरूलाई निकम्मा साबित गरिदिएका छन्। जनता आज पनि उही खानेपानी, स्वास्थ्य, शिक्षा र बेरोजगारीको समस्यामा पिल्सिएका छन्। तर नेताहरू भने संविधान संशोधन र शासकीय स्वरूपको बहसमा अल्झिएर समय व्यतीत गरिरहेका छन्। यो निर्वाचनले के साँच्चै परिवर्तन ल्याउला त, कि फेरि उही पुरानै अनुहारहरूले नयाँ प्रतिज्ञाका साथ जनतालाई झुक्क्याउनेछन्? एमाले, कांग्रेस र नेकपा जस्ता पुराना दलहरूले आफ्ना विगतको गल्तीहरूबाट पाठ सिकेको कतै देखिँदैन। उनीहरूका घोषणापत्रमा विकासका कुरा छन्, तर ती कसरी पुरा हुन्छन् भन्ने कुनै स्पष्ट खाका छैन। भ्रष्टाचारीलाई कारबाही गर्ने प्रतिबद्धता छ, तर आफ्नै दलका भ्रष्टहरूलाई जोगाउनेमा उनीहरू कम्मर कसेर लाग्छन्। यस्तो अवस्थामा मतदाताहरूले सुन्दर शब्दहरूमा होइन, उनीहरूको नियतमा प्रश्न गर्नुपर्ने बेला आएको छ। जेनजी आन्दोलनले राजनीतिमा जुन चेतनाको सञ्चार गरेको छ, त्यसलाई संस्थागत गर्ने नाममा फेरि पनि पुरानै खेलाडीहरूलाई सत्ता सुम्पिनु भनेको मुलुकलाई झन ठुलो सङ्कटमा धकेल्नु हो। सत्ताको यो फोहोरी खेलमा दलहरूले संविधानलाई पनि आफ्नो स्वार्थ अनुसार व्याख्या गरिरहेका छन्। कसैलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको छ, कसैलाई संसदीय व्यवस्थामै रहेर लुट मचाउनु छ। वास्तवमा समस्या प्रणालीमा भन्दा पनि नियतमा छ। यदि नियत सफा हुन्थ्यो भने वर्तमान संविधानकै मर्म अनुसार काम गर्दा पनि मुलुकले धेरै प्रगति गरिसकेको हुन्थ्यो। तर यहाँ त संविधान संशोधनको मुद्दालाई केवल अर्को चुनाव जित्ने कार्डको रूपमा प्रयोग गरिएको छ। निर्वाचनको यो माहौलमा जनताले अब दलहरूका यी सुन्दर सपनाको पछि लाग्नुभन्दा उनीहरूको कार्यशैलीको निर्मम समीक्षा गर्न जरुरी छ, किनकि बाचा बिर्सिनु र नागरिकलाई धोका दिनु नै नेपाली राजनीतिका यी स्थापित दलहरूको पहिचान बनेको छ। आगामी फागुनको निर्वाचनले यी सपनाका सौदागरहरूलाई सही ठाउँमा उभ्याउँछ कि फेरि उही सत्ताको अन्धकारमा मुलुकलाई छाड्छ, त्यो समय आउन अब मात्रै 12 दिन बाँकी छ।